कम्तीमा पनि बाइकमा 1 आवरको राइड गर्नुपर्छ त्यहाँ पुग्नलाई होइन। अनि त्यहाँनिर चाहिँ त्यस्तो के छ त्यहाँनिर विशेष? ल्यान्डस्केप छ होइन। अनि त्यहाँनिर अलिअलि सानो सानो बस्तीहरू पनि छ। अनि अहिले हामी जाँदैछौँ बाटोमा। अनि यो चाहिँ स्यालपाखेमा छौँ हामी होइन। म हजुरलाई पछाडिको भ्यू पनि देखाउँछु। यो चाहिँ निसिलढोर जाने बाटो हो। यो चाहिँ पछाडिको चाहिँ हजुरको यो ढोरपाटनको पाटन चाहिँ यसलाई नै यो खासमा ढोरपाटन चाहिँ यो पाटनहरू नै अरू भएको भएर नै ढोरपाटन भनिया हो होइन। ठ्याक्कै यहाँबाट पारिपट्टि गयो भने चाहिँ ढोरबाराही मन्दिर छ, यहाँबाट देखि पनि रहेको छ झन्डा मन्दिरको। मन्दिर चाहिँ हामी गएको छैनौँ। अनि यहाँ चाहिँ घरहरू चाहिँ एकदम धेरै अर्ग्यानिक घरहरू छ होइन। ढुङ्गा यो यहाँनिर चाहिँ माटोले पनि बनाएको छ, तर ढुङ्गा माटोले बनाएको छ, तर अरू कति धेरै घरहरू चाहिँ ढुङ्गाले मात्रै बनाएको छ, एकदम धेरै अर्ग्यानिक छ होइन। फागुनेको धुरी कहाँनिर रे? ऊ त्यो पारिपट्टिको चुच्चो डाँडो छ नि, त्यो चाहिँ फागुनेको धुरी हो। अनि त्यहाँ चाहिँ म वैशाखमा आएको थिएँ, त्यतिखेर चाहिँ त्यहाँ पुरै आगलागी भएर पुरै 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 खतम थियो होइन। अहिले यो विन्टर सिजन भएर पनि यो पुरै सुक्खा राम्रो देखिरहेको छ होइन। स्प्रिङमा चाहिँ एकदम धेरै रमाइलो हुन्छ, हरियाली राम्रो देखिन्छ। म पनि स्प्रिङमा चाहिँ आएको छैन। बाटो चाहिँ हजुरको अलिकति भन्नुपर्दाखेरि अफ रोडको बाटो छ। अनि तर बुर्तिबाङबाट ढोरपाटन आउनुभन्दा चाहिँ राम्रो छ। अनि माथि डाँडातिर चाहिँ यहाँ चाहिँ कस्तो छ भने हजुरको 2 बजीदेखि नै हुस्सु खेल्न थाल्छ कि। अनि यहाँ माथि माथि हुस्सु खेलेर आइरहेछ। बाटो चाहिँ यस्तो डेन्जर छ कि ओहो हो, मलाई डर आइसक्यो। अनि यता पारिपट्टिको गाउँ चाहिँ के गाउँ हो हसन? यो पारिपट्टिको गाउँको नाम चाहिँ थाहा भएन, तर एकदम राम्रो गाउँ छ पारिपट्टि। यस्तो के भन्छ भौगोलिक विकटता भए पनि होइन हजुरको यहाँ चाहिँ के भन्छ बिजुलीको सुविधा चाहिँ छ है होइन, बिजुलीहरू छ। अनि तर एजुकेसनहरूको हस्पिटलहरूको चाहिँ छैन, किनभने अहिले चाहिँ यो एकदम विन्टर सिजन भयो होइन। यहाँको टेम्परेचर चाहिँ बिहान -5 -4मा पुगेको हुन्छ। त्यसैले एकदम धेरै अत्याधिक चिसो पर्ने भएको भएर चाहिँ अहिले चाहिँ यहाँको मान्छेहरू जो ढोरपाटनमा बस्छन् होइन मान्छेहरू, उनीहरू चाहिँ तल अवलतिर झर्छ क्या, बगरतिर झर्छ, तल बोबाङ झर्छ होइन। बोबाङ भन्ने ठाउँ छ अलिकति त्यो अवलतिर पर्छ क्या त्यो चाहिँ। अनि त्यही भएर अहिले चाहिँ यहाँ घरहरू भए पनि मान्छेहरू चाहिँ एकदम धेरै कम हुन्छन्। अनि असार साउनतिर चाहिँ यहाँ पनि यो यता पुरै पाटनभरि त के भन्छ भेडा चढ्ने घोडा चढ्ने गर्छन् होइन। यस्तो राम्रो घरहरू छ, तर पनि हुन्छ नि मान्छेहरू नबसेर, यो चाहिँ पुरै स्याउको बोट है, मान्छेहरू नबसेर घरै नै कस्तो कस्तो उजाड लाग्दो देखिरहेछ। हजुर आउनुभयो भने एकदम धेरै इन्जोय गर्नुहुन्छ। बाई। अनि यहाँको बच्चाहरू चाहिँ कस्तो हुन्छ नि, त्यो विकट ठाउँको बच्चाहरू भए पनि एकदम धेरै बाठा क्या बच्चाहरू चाहिँ। अनि जस्तो हामी हिँड्यो भने बाई, नमस्ते मिस, नमस्ते म्याम भन्दै बसिरहेको हुन्छ। हामी चाहिँ स्यालपाखेमा रहेछौँ। स्यालपाखे लेखिरहेको छ त्यहाँनिर बोर्डमा। माथि पुरा आकाश देखिरहेको छ, साइडमा पनि घरहरू छ। यो हामी काठमाडौँ बसिराखेको मान्छेलाई चाहिँ यहाँ आयो भने चाहिँ एकदम धेरै इन्जोय गरिन्छ। मलाई त यो घरहरू नै मन पर्यो। हजुरको यहाँ सबै कुराको पहुँच पुग्यो भने चाहिँ बस्न चाहिँ एकदम धेरै राम्रो छ। तर अलिकति चिसो पनि छ छन चाहिँ, तर वेदर चाहिँ एकदम धेरै राम्रो हुन्छ बस्नलाई, ठाउँ पनि राम्रो छ होइन। तर सबैको शिक्षा, स्वास्थ्यको, ट्रान्सपोर्टेसनको चाहिँ पहुँच चाहिँ पुग्नुपर्छ। त्यो भयो भने चाहिँ यहाँनिर एकदम टुरिस्टिक एरिया हो कि मान्छेहरू कम आउँछ, किनभने बाटो छैन नि त। तल बुर्तिबाङबाट चाहिँ माथि 3 घन्टाको ट्राभल गर्नुपर्छ, उकालो ट्राभल गर्नुपर्छ होइन। बाटो एकदम धेरै अफ रोड छ, पुरै ढुङ्गै ढुङ्गाको बाटो। अनि त्यही भएर पनि मान्छेहरू आउनु चाहिँ डर लाग्छ। भाइहरू पनि छन्। हेलो हेलो भाइ, हेलो के छ?
हाई हाई।
हेलो हेलो के छ भाइ? ए एउटा गीत गाइदिनु भाइ, एउटा गीत गाइदेऊ न।
हजुर, के दिनुहुन्छ?
के दिनुहुन्छ? तिमीलाई के चाहियो भन त? के खाने?
पैसा।
पैसा अरे?
हजुर।
पैसा छैन। ल ल ल गीत गाउनु त, ल गाउ
गीत गाउन, गीत गाउन।
अब बसेको गीत गाउनुहुन्छ? गाना।
गाउ त, ल छिटो,
तपाईँ नाच्नु भइरहे।
ल ल छिटो गाउन छिटो।
डाइरेक्ट यता उता।
त्यसो हामी गयौँ नगाउने भए छिटो गाउन।
सरमको त डाँडैमा घाम लाग्यो, तिम्रै माया छ, काँचो बढी सारी पहिला दया पनि छ, माया पनि छ, दया पनि छ, माया पनि छ।
अनि कहाँ जानु लाग्यो तिमीहरू भाइहरू?
हजुर, स्कुलदेखि आएको।
स्कुल कहाँ छ स्कुल? अनि स्कुलको ड्रेस छैन?
छ।
अनि त घर बस्दा लाउने ड्रेस होला नि त, स्कुलको युनिफर्म छैन?
स्कुलकै ड्रेस हो।
स्कुलकै ड्रेस हो। अनि चप्पल लगाएको छौ, चिसो हुँदैन? हुन्न? ए ल ल।
ल्याउनु न पैसा।
अनि हेर्नु पऱ्यो नि त पहिल्यै दिन्छ दिन्छ। है हजुरको पाइ एन्टीलाइट ठ्याक्कै एन्टीलाइट परेको छ कि, त्यही भएर चाहिँ यहाँ भिडियो चाहिँ खासै राम्रो देखाएको छैन होला। साइडको चाहिँ अगाडिको चाहिँ बबाल देखाएको छ बादल कस्तो दामी आकाश। अनि यो चाहिँ म यहाँ चाहिँ मेरो राइडर केटो म।
हाई।
चिसो छ कि यसै यसै नहिँडेको न यसै हिँडेन भने त चिसोले ज्वरो आएर यहाँ बस्नु। अस्ति त मलाई होइन आएको थर्ड डेमा हो कि सेकेन्ड डेमा मलाई त्यस्तो गाह्रो भएको थियो, भमिट आएर टाउको दुखेर, अनि पछि औषधि खाएर सन्चो भएको चिसोले गर्दाखेरि। त्यही भएर चाहिँ एकदम धेरै अवेर चाहिँ हुनुपर्छ। प्लिज एउटा सर्किट जाओस्।
गीत होइन, सबैलाई म ढोरपाटन भ्रमण गर्छु, विशेष गरी विदेशी। अब हाम्रो पर्यटकहरूलाई पनि
डेन्जर, यस्तो डेन्जर हावा चल्छ होइन, कुरै नगर्ने।
चट्टानको छ भिडियो गरेको।
होइन, यहाँ कस्तो राम्रो ठाउँ, अब कस्तो स्वर्ग छ स्वर्ग। खासमा हामी नेपाल पुरै घुमाउँ कि हामीलाई विदेश घुम्न जानै पर्दैन, नेपाल पुरै घुमाउँ न। एडभेन्चरको एक्सपिरियन्स लियौँ, यति राम्रो ठाउँ छ, कति लाखौँ पैसा खर्च गरेर विदेश घुम्न जान्छ, त्योभन्दा बरु हामी त्यसको ठ्याक्कै 50% पैसा चाहिँ नेपाल घुमेर सकिन्छ। यति राम्रो छ, बसिने मान्छे पनि त्यस्तै राम्रो हुन्छ हुन चाहिँ ठाउँ अनुसारको हुन्छ कि मान्छेको हुन्छ नि पानी वातावरणले चाहिँ मान्छेलाई धेरै प्रभाव पार्छ। हाम्रो बस्यो राम्रो बस्यो। भुजी, ए भुजी हो।
2150।
सो 2850 मिटरको हाइटमा चाहिँ भुजी भन्ने गाउँ चाहिँ कस्तो दामी छ, कस्तो दामी छ। ल्यान्डस्केपहरू कस्तो दामी। बाटो चाहिँ यस्तो छ कि यहाँ ट्रान्सपोर्टेसन पुगेन कि, ट्रान्सपोर्टेसन पुग्यो भए तर थाहा छ, ट्रान्सपोर्टेसन पुग्यो भने यस्तो यो यस्तो घरहरू बस्दैन है, मान्छेले घर बनाउनु थाल्छ नि भत्काएर, थाहा छ? त्यो चाहिँ खोला, त्यो खोलामा चाहिँ फोटो खिच्नु पर्ने है। ओर्लिम म?
ऊ त पुल त वरिपरि खिचिन्छ। यहाँबाट खिचिन्छ।
दामी आउँछ कि?
ल जाऊ त्यहाँबाट।
पुलमा अघि के भन्छ भिडियो गरेँ होइन, भिडियो मस्त बोलेँ, भिडियो गरेँ, लास्टमा माइकै अफ रहेछ कि। अनि फेरि म त्यताबाट फर्केर आएर माइक अन गरेर मेरो हस्बेन्ड पुरा कराउँदै हुनुहुन्थ्यो होइन, माइक अन गरेर आइरहेको छु। अनि पुल यस्तो छ, म चाहिँ पुरै एक्साइटेड भएर होइन पुलमा यस्तो हल्लाउँदै पुल आइरहेको छु। चिसो टोपी खोलेको चिसो हुन्छ होइन। त्यो चाहिँ मेरो एकदम अघि मेरो हस्बेन्डले त्यहाँबाट भिडियो अन माइक अन गर्नु, अफ गर, अफ भइरहेछ भनेर कराउँदै हुनुहुन्थ्यो होइन। अनि मैले माइक अन त गरेँ तर मलाई माइक अन गर्न आएन कि। अनि फेरि भिडियो भक्यो मात्रै भएछ, अडियो आएन त होइन। अनि हजुरको फेरि म फेरि आइरहेको छु, अब कस्तो हालेको पुल राम्रो राम्रो राम्रो। अनि पुल चाहिँ काठको पुल होइन, यहाँको ढोरपाटनको एकदम मेरो अर्ग्यानिक पुल हो हजुर।
म आज यस्तो गाली खाइरहेको छु कि होइन, अनि टोपी हल्लायो भनेर फेरि भिडियो बिग्रियो भनेर अनि टोपी त्यहाँ राखेर भिडियो बनाउँदैछु। अनि यो चाहिँ हजुर मैले भनिहालेँ नि होइन, अहिले चाहिँ हामी भुजुङमा छौँ। अनि भुजुङको चाहिँ यो पछाडिको घर चाहिँ भुजुङको घरहरू हो होइन। यहाँको घरहरू चाहिँ प्रायः अर्ग्यानिक काम झनै मरेन यार माछामा, अर्ग्यानिक घरहरू हुन्छ होइन। अनि छ। अनि पछाडि मेरो पछाडि हेर्ने भने होइन, मेरो पृष्ठभूमिमा हेर्ने भने यस्तो राम्रो त्यो डाँडाहरू धुरीहरू देखाएको छ, अनि बादल खेलाएको छ है। अनि तल त्यो खोलाको पानी पनि कस्तो पिउने पानी जस्तो क्या हुन्छ नि। अनि चिसोले चाहिँ माछाहरू चाहिँ हुँदैन होइन, माछाहरू चिसोले माछा मरिहाल्दो रहेछ। अनि के भन्छ माछाहरू चाहिँ नपाइदो रहेछ। अनि यहाँनिर अर्को पुल पनि छ क्या, यो पुल त सायद युज नगरे होला, काठको पुरै काठै काठको रहेछ होइन। त्यसरी भत्किनु लागेको भने तर काठहरू पनि पुरै कुहिया छ कि। अनि म यस्तो बोलिरहेको छु तर मेरो हस्बेन्डले चाहिँ के भन्छ क्यामेरा यताउता घुमाएर कहाँ कहाँ देखायो, म त कुरै बुझ्दिनँ यार। हत्तेरिका म यस्तो दुःख गरेर आइसकेको जस्तो मलाई देखाउनु नि, कहाँ कहाँ घुमाइसिन्छ घुमाइसिन्छ क्यामेरा पनि। ए हल्लाउँदैन फेरि टोपी हल्लाएर गाली गर्छ, म टोपी नै छुँदिनँ अहिले होइन। अब चाहिँ म चाहिँ पुलबाट झरेँ, मेरो फोटोहरू पनि राम्रो राम्रो आएछ होइन। म यहाँबाट पुलबाट गएँ, भिडियो चाहिँ कन्टिन्यू गर्दै गर्नु ल। पुलबाट गएँ अनि हामी चाहिँ अब हामी भुजुङबाट अझै धेरै टाढा छ कि भुजुङबाट जानलाई। अनि मलाई अघि टोपी हल्लायो भने गाली गर्छिन्थ्यो क्या, त्यही भएर म अनि टोपी हल्लाएर फायर पारेँ। अनि स्याउको बोटहरू पनि छ क्या यहाँ। अनि स्याउको बोटहरू चाहिँ कति धेरै छ होइन। अहिले त स्याउ अस्ति फलेको थियो, तर म स्याउ फल्ने बेला चाहिँ आउने भनेको चाहिँ मेरो उता केही नमिलेर चाहिँ नआएको होइन। अहिले चाहिँ अब नेक्स्ट टाइम चाहिँ म आउँछु। अनि यहाँ चाहिँ आउनै पर्ने ठाउँ छ। मेरो हस्बेन्ड भनेपछि हुन्छ नि झनक्क रिस उठिहाल्छ, तात्तिहाल्ने यस्तो चिसो मौसममा पनि होइन। यस्तो टोपी हल्लाइदिएको, टोपी किन हल्लाएको अनि फेरि मैले फेरि टेक्लेर भिडियो बनाएको मैले। ल बादल अनि त्यो हुन्छ नि ल्यान्डस्केप कस्तो दामी छ। अघि हामीले बाटोमा एकजना खैरे पनि भेटेको थियो होइन, टुरिस्ट भेटेको थियौँ। अनि उनीहरूले चाहिँ नेपाल is very beautiful भन्दै थियो। तर कस्तो हुन्छ भने होइन, आफ्नो लाइफ पार्टनरसँग घुम्नु होइन अनि अरूसँग घुम्नु धेरै फरक हुन्छ क्या। अनि के भन्छ, आफ्नो लाइफ पार्टनरसँग घुम्न आएको बेला चाहिँ होइन अरू कसैको मतलब हुन्न है, तर अरूसँग घुम्न आएको बेला चाहिँ हुन्छ, साथीभाइहरूसँग फ्यामिलीसँग आएको बेला चाहिँ ओहो आफ्नो हस्बेन्ड आफ्नो हुन्छ नि आफ्नो लाइफ पार्टनर भइदिए भएको भए चाहिँ हुन्थ्यो भन्ने हुन्छ। चिसो गर्ने मौसम, घाम त जानु लाग्छ। कस्तो राम्रो राम्रो घर। अब कति हिँड्नुपर्छ जानुपर्छ अगाडि? ए घरहरू हेर्नुहोस् न यहाँ। हो कस्तो मिलेका घर के, एकै इनासका घर। त्यो बाटो चाहिँ के हो यहाँ अगाडिको? अनि त्यो पारी देखाएको बाटो जाने हो? ए ल दामी रहेछ। बिस्तारै हिँड्दै जानु पनि मजा आउँथ्यो है, होइन त? अँ हवस्। स्याउका बोटहरू हुन् यिनी चाहिँ, तर मैले चाहिँ स्याउ फलाएको चाहिँ अहिलेसम्म देखाइनँ। नेपालमा चाहिँ फेरि मुस्ताङको स्याउ, जुम्लाको स्याउ भन्दा चाइनिज स्याउ खुवाउँछन्, यहाँको स्याउ नहेरेर भने पाउँदैन। कस्तो राम्रो यो ठाउँहरू, यति राम्रो ठाउँ छ होइन, स्वर्ग पनि यति राम्रो छैन होला कि। एकजना बा आउनुभयो, बालाई पनि बोलाउँछु, तर अर्को साइडमा आउनुभयो बा, ठिकै छ नबोलाउँ। यसरी घाँस बोकेर आउँछ यहाँको मान्छेहरू चाहिँ। बाटो यस्तो गरी यस्तो डेन्जर बाटो छ, यस्तो गरेर आउनु। चिसो के भयो?
हो। पारिपट्टि खोलाको छेउमा कस्तो राम्रो बस्ती। कति राम्रो आकाश त, कति राम्रो बादल। आइया, हजुरले देख्न सक्नुहुन्छ योभन्दा माथि काहीँ डाँडो, काहीँ डाँडोको भन्दा माथि बादल, बादलभन्दा माथि आकाश, आकाशभन्दा माथि स्वर्ग। भोलि क्या पुरा कस्तो दामी, हिउँ पऱ्यो भने त कस्तो खतरा देखिन्छ होला। बस कस्तो दामी चाहिँ कुरा नगर्नु मन छ। बा हो त्यो त माथि
हो।
साधनको धुरी त्यही हो।
त्योभन्दा उता पनि पाइन्छ। त्यहाँबाट ठाउँले भित्र अलिक टाढो पर्छ।
ए औ।
आधी बाटो आइपुग्यो बल्ल।
हो होइन, यो बाटो अफरोड भएर चाहिँ टाढा लाग्यो कि, नत्र भने त नजिकै होला नि। बाटो यस्तो खतम खतम छ पुरै ढुङ्गै ढुङ्गाको। गोब्रे सल्लाह हो यो।
हो।
यो माथि पाइन्छ नि गोब्रे सल्लाह होला होइन? के के
थाहा छैन सबै।
म यो पहाड निकालेर एउटा फुटेको छ नि।
त्योभन्दा राम्रो पाहाड।
यो भन्दा अझै राम्रो छ भने चाहिँ कस्तो होला त यार। हजुर यो थाहा छ यो के भन्छ, यो फोनमा भिडियोमा हेरेर खासै मजा आउँदैन कि, यहाँ आफै आएर हेर्नु कति मजा आउँछ। कस्तो अग्लो डाँडा, बाटो चाहिँ झुल्छ। आया आया, बिच बिचमा यस्तो खोलाहरू छ। भैँसी
दाजु, के छ खबर? निसिलढोर।
चिनेको मान्छे हो अनि कता हो? आइया, बाटो त यस्तो डेन्जर छ खाल्टा खुल्टी। म त पहाड हेरेर लोभ हिउँ पऱ्यो भने झन् कति खतरा देखिन्छ होला कि। ल मेरो हिमाल पनि हाइटमा यस्तै हुन्छ होइन, हिउँ परेपछि त देखिने होइन, यस्तै त हो नि होइन?
ए, माथि हिउँ झर्या त।
कस्तो कस्तो देखिन्छ होला है हिउँ पऱ्यो भने, कस्तो हिउँ पर्दैन नि जाने बेला, जानुभन्दा अगाडि।
नेपाली सिजन आउने।
हँ?
नेपाली सिजन आउने।
के थाहा मिल्छ मिल्दैन थाहा छैन, मिल्छ कि मिल्दैन थाहा छैन नि त। कस्तो राम्रो छ है, म त यति बस्दिनँ कि क्या हो। सांसारिक माया मोह त्यागेर यो मान्छे डाँडा गएर बस्नु क्या
दुर्बिन त ठिकै।
के हुन्छ।
नेचुरल सिन देखाउँछ।
के कहाँबाट कहाँ आउनु पर्ने? कति दिन बिता गएको अनि? कति दिन बिता गएको?
30 दिन गएको मान्छे अनि फेरि बिहा लाग्यो है।
फोटो त यहाँ पनि खिच्नु पऱ्यो होला नि त।
को त चोकमा खिच्नु अन्त यहाँबाट खिचेर राम्रो आउँछ होला है,
अँ
होइन त?
अँ हामी होइन ढोरपाटनबाट चाहिँ निसिलढोर आउँदै गर्दाखेरि हामी निसी गाउँनिर छौँ।
हेर त कस्तो छ।
त्यो पारीको गाउँ चाहिँ निसी गाउँ हो। अनि यहाँ चाहिँ हजुरको यो अहिले विन्टर सिजन भएर चाहिँ उजाड उजाड छ होइन, तर यस्तो राम्रो छ कि माथि होइन पहाडहरू त्यो के भन्छ धुरीहरू यस्तो राम्रो देखाएको छ हुन्छ नि, ल्यान्डस्केप यस्तो दामी छ ल्यान्डस्केप होइन। अनि निलो आकाश खुल्या छ है, अनि बादल खेलिरहेछ। अनि यो हजुरको भन्नुपर्दाखेरि मनाङ मुस्ताङ पनि यस्तै डेजर्ट जस्तै छ होइन, तर त्योभन्दा पनि राम्रो छ कि यहाँ हजुर भने यस्तो इन्जोय गर्नुहुन्छ कुरा। अनि त्यो पारि जुन ठुल्ठुलो बोटहरू छ नि, त्यो चाहिँ स्याउको बोटहरू हो होइन, स्याउ फल्छ। अनि त्यो पारिपट्टि गाउँ पनि छ जुन तपाईँले भिडियोमा देखिराख्नु भएको छ होइन। अनि पुल पनि छ यहाँ, खोला पनि छ। अनि खोलामा चाहिँ पौडी खेल्ने ठाउँ पनि छ क्या। तर पानी यस्तो चिसो हुन्छ, हावा यस्तो चलिरहेको छ होइन, मेरो कपाल यस्तो उडेर हावाले मेरो हस्बेन्ड भिडियो गर्दै हुन्छ। यहाँ चाहिँ धेरै सल्लाह र धुपी मात्रै छ। यो तल जति पनि देखिन्छ नि हजुरको त्यो पारीको सल्लाह अनि धुपी हो। अनि त्यो रुखहरू छ नि, स्याउको बोट है, स्याउको बोट हो। अनि निसी गाउँबाट हामी हजुरको गाउँमा पारी पारी त्यो लास्टको त्यो जुन खडेरा जस्तो ठाउँ छ नि, हामी त्यहाँ जान्छौँ, त्यहाँबाट चाहिँ फर्किन्छौँ। त्यो बाटो चाहिँ हजुरको रुकुम तकसरा जाने बाटो पनि रहेछ। त्यहाँबाट चाहिँ अलमोस्ट 5 आवर्स लाग्दो रहेछ तकसरा जान। यता गाडीमा चाहिँ बुच्चीदाङ भएर जान्छ, हिँडेर जाने मान्छेहरू चाहिँ यसरी जान्छ क्या। अनि पुरै अर्ग्यानिक ठाउँ छ होइन, यति राम्रो छ कि अनि शब्दमा व्याख्या विश्लेषण नै गर्न सकिँदैन क्या ठाउँलाई। हामी अहिले अर्कै संसारमा छौँ। कस्तो दामी छ, कस्तो दामी छ, पुरै वा वा। साँच्चै नेपाल स्वर्ग होला, मान्छेहरू किन घुम्न जाने नेपाल? कस्तो दामी ठाउँ छ। यहाँ चाहिँ खासै हावा चल्दैन हो, हँ? खासै हावा चल्दैन हो यहाँ चाहिँ। हावा चल्नु भने त बिमार हुँदो रहेछ। हामी जान्छ कहाँ अब? त्यो पोस्ट हो, पोस्ट हो र। ओ त्यो गाउँमा पनि पसल छैन हो, त्यो गाउँमा पनि पसल छैन।
निसिलढोरमा छौँ, यो चाहिँ अर्को गाउँ आइपुग्यो होइन। हजुरको यहाँ चाहिँ अलिकति बाक्लो बस्ती रहेछ। हामी चाहिँ बाटोमा फोटो भिडियो बनाउँदै अझै पनि पुगेको छैनौँ। खासमा चाहिँ 1 घन्टाको ट्राभलको बाटो हो होइन, हामीलाई ठ्याक्कै 2 घन्टा लाग्छ क्या। अझै पनि पुगेको छैनौँ, अब चाहिँ पुग्न पुग्न लाग्यो। अर्को गाउँमा जाने हामी। कस्तो राम्रो धुपी चल्लाएको रुखहरू, हावाले एकदम हावा चल्छ नि त यहाँ। माथिको जुन चाहिँ कति ठाउँ दुई तिन ठाउँमा भेटेपछि हामीले सम्झाएको कस्तो राम्रो छ है यो। फोनमा भिडियो हेर्नुभन्दा बरु आएर यसरी नै भिजिट गऱ्यो भने चाहिँ मजा आउँछ। के यो के काटेको जाउँ के काट्यो यो धान हो होइन कोदो होला है। हाम्रो बाइक बाटो अफरोड छ नि त, अनि त्यही भएर बाइकहरू पनि हुन्छ कि। त्यो उतापट्टि चाहिँ अलिकति आइतबार परेर होइन अलिकति भिलेजहरू छ होइन, यतापट्टि साइड चाहिँ बब्बाल देखिन्छ। ओके गाउँ यो खासमा मेन निसिलढोर त निसिलढोर यही होइन, यो निसिलढोर भनेको थिएँ नि मैले अघि सुरुमा। मुख्य निसिलढोर चाहिँ यही हो है। हामी ढोरपाटन हुँदै, भोजु हुँदै, स्यालपाखा हुँदै, अनि अर्को के अरे कोरी हुँदै, मस हुँदै हामी अहिले निसिलढोरमा आइपुग्यौँ। निसिलढोरबाट चाहिँ हामी जाने डेस्टिनेसन अझै पनि टाढा छ। हजुरको अब ठ्याक्कै 2 किलोमिटर छ होला है, 2-3 किलोमिटर त्यस्तै छ। तर 2-3 किलोमिटरलाई पनि टाइम एकदम धेरै लाग्छ कि, बाटो पनि राम्रो नभएर। यहाँ चाहिँ गोरुहरू छ है। यो चाहिँ कोदो, कोदो फापर के होला है, मकै त होइन होला, के रोपेको रहेछ यहाँ? गाउँ त कहाँ हुन्छ, यस्तो चिसोमा गाउँ हुन्छ र? ए यो एरियामा चाहिँ अलिकति बाली हुने एरिया रहेछ क्या है। नत्र भने यतापट्टि ढोरपाटनको साइडमा त केही पनि छैन, आलु बाहेक। ओए लड्यो भने त फेरि फोन सबै कचाककुचुक, मान्छे कचाककुचुक, बाइक पनि कचाककुचुक हुन्छ। यहाँ गाउँ हेर्नुहोस् है गाउँ, मैले हजुरलाई पुरै ढोरपाटन घुमाइरहेको छु। यस्तो घुम्ने मौका सबैलाई मिल्दैन, त्यही भएर भिडियो भए पनि हेर्नुपर्छ। निसिलढोर हामीले छोरीलाई चाहिँ मिस गर्यो, छोरी सानो निसिलढोर यहाँ छ। देख्नु हजुरले बोर्डमा निसिलढोर लेखाएको छ, मेन निसिलढोर चाहिँ यही हो। छोरीलाई पनि ल्याउनु खोजेको थियो, तर छोरी सानो छ नि त, अनि त्यही भएर छोरीलाई नल्याएको अप्ठ्यारो पनि हुन्छ। बाटो पनि राम्रो छैन, चिसो पनि छ, धुलो धुवा चिसोले बच्चा बिरामी हुन्छ नि। यहाँ चाहिँ भोटेको कुरो यस्तो हुन्छ। ऐ ऐ बोल्दैन त, भाषा बुझ्दैन क्या। यहाँ चाहिँ कस्तो कस्तो खालको बस्तीहरू हो? टिबेटियन बस्ती हो। ए उता चाहिँ ढोरपाटनमा चाहिँ धेरै जसो टिबेटियन बस्तीहरू छ कि, अनि होटल व्यवसायहरू पनि प्रायः टिबेटियन छ। यहाँ चाहिँ निसिलढोरमा चाहिँ मगर दलितहरू रहेछन्। हजुरको फोन आयो।
तिन चारजना त्यो केटाहरूलाई चाहिँ पठाइदिन्छु।
Where are you from?
USA?
Where are you from?
USA.
USA.
Where are you going now?
To Gujarat.
Gurjaghat.
Yeah.
Gurjaghat यता हो।
After Chendum.
So you are alone?
No, there are two guys with me. Two other porter guys.
Where are they?
Huh? They're coming.
Where are they? They're coming.
They are coming.
Yeah, they're little bit
So where are you from now?
We came today from Nisildhor.
Nisildhor. How you find that place?
How did we find it?
Yeah.
Oh, we knew about it before. And so we stayed less because we came from Taka Sera.
So this is your first time in Nepal?
No, I've been here several times before.
So this is your first time in this place or?
No, I've also been here many times.
Do you like this place?
Yeah, I really like Nepal. I like Myagdi, I like Dhorpatan Hunting Reserve. Very nice.
So, wow.
Where are you going?
We are going to the Nisildhor.
Ah,
Do you know Nisildhor?
Yeah.
you going to stay there?
No. We are coming back.
No.
Coming back.
So, what things you like the most about this place?
The people.
The people, what about the terrain and the landscape?
Yeah. Also, but the people the most.
And what about the landscape of the Dhorpatan?
It's beautiful.
It's really beautiful, na?
Very rough, difficult hiking.
So this is like the winter season. And have you been here in the monsoon or in the summer season?
No.
No?
No, I think maybe too much rain. Quite difficult maybe. With the
Yeah. Especially in the summer season, you find lots of water here.
It's nice in the spring. Spring is nice. If you go to Jaljala,
Yeah, right.
Oh.
yeah, they have the Laliguras.
Yeah, rhododendron.
Very nice.
Yeah.
They have the white one and the red one. So red one in March and white one in May.
Do you understand Nepali language?
Not much, little bit.
So can you speak some Nepali word?
ठिक छ?
ठिक छ। नमस्ते।
Namaste.
Namaste.
धन्यवाद।
Namaste.
कस्तो छ?
ठिक छ।
ठिक छ, ठिक छ।
Ram Ram.
धन्यवाद।
Where are you guys from?
We are from Kathmandu.
Living in Kathmandu?
Yeah.
And how long did you come up from Burtibang?
Yeah, it's been like a week.
Mm-hmm.
It's been like a week. So,
You enjoying yourself?
He is military man.
Oh, you're in the army.
yeah. Yeah.
Are you based here?
Yeah. Right.
Uh-huh, okay. So, yeah, nice to meet you.
Okay, nice to meet you. Thank you.
Have a nice day.
Thank you so much. Namaste, namaste.
Namaste. राम्रो जानुहोस्।
हस्। यो चाहिँ निसिलढोर जाने बाटो हो। यो चाहिँ पछाडिको चाहिँ हजुरको यो ढोरपाटनको पाटन चाहिँ यसलाई नै यो खासमा ढोरपाटन चाहिँ यो पाटनहरू नै अरू भएको भएर नै ढोरपाटन भनिया हो होइन। ठ्याक्कै यहाँबाट पारिपट्टि गयो भने चाहिँ ढोरबाराही मन्दिर छ, यहाँबाट देखि पनि रहेको छ झन्डा मन्दिरको। मन्दिर चाहिँ हामी गएको छैनौँ। अनि यहाँ चाहिँ घरहरू चाहिँ एकदम धेरै अर्ग्यानिक घरहरू छ होइन। ढुङ्गा यो यहाँनिर चाहिँ माटोले पनि बनाएको छ, तर ढुङ्गा माटोले बनाएको छ, तर अरू कति धेरै घरहरू चाहिँ ढुङ्गाले मात्रै बनाएको छ, एकदम धेरै अर्ग्यानिक छ होइन। फागुनेको धुरी कहाँनिर रे? ऊ त्यो पारिपट्टिको त्यो डाँडो छ नि, त्यो चाहिँ फागुनेको धुरी। म वैशाखमा आएको थिएँ, त्यति बेला चाहिँ आइरहेको गरेर होइन। अहिले चाहिँ घरमा राम्रो हुन्छ होइन। स्कुलमा चाहिँ एकदम रमाइलो हुन्छ, हुन्छ। म पनि स्कुलमा चाहिँ आएको छु। बाटो चाहिँ हजुरको भएन, सानो यो पारिपट्टिको गाउँ।